हेलो साथीहरू, बेलुकाको समय धमाधम यहाँनिर चाहिँ बाख्रालाई चारो हाल्ने यहाँनिर दाना पानी हाल्ने कार्यक्रम भइरहेको छ। अहिले चाहिँ साथीहरू मकै पाकेर लथलत्तै छ। अहिले साथीहरू मकै पाकेर है बाख्रालाई यसरी हेरेर त मकै खाए पनि दाना खाए पनि साथीहरू है रजात छ होइन। एकदम बाख्रा जङ्गल भर्खर आयो, एकदम रमाइलो छ बाख्रालाई साथीहरू। अनि बाख्रा पालन एकदम दामी छ होइन, एकदम दामी बाख्रा पालन त यहाँ मजाले यसरी दाना खानेले खाइरहेछ, मकै खानेले घाँस खानेले है। हेर्नु त यसरी मकै खान्छ आइज आइज, त्यसो गरेर मकै घाँस यसो गरेर बेलुकाको समय सबै यिनीहरूलाई नै खुवाइरहेको आउँछ साथीहरू है। गरे जे पनि हुन्छ भन्थ्यो नि साथीहरू, यहाँ हेर्नु त गरे जे पनि हुन्छ नेपालमा, जुनै प्रकारले पनि यहाँ पैसा कमाउन सकिन्छ, टाइमपास गर्न सकिन्छ, रमाइलो गर्न सकिन्छ। प्रशस्ति मात्रामा अहिले मकै अहिले फलेको कारण बाख्रालाई प्रशस्ति छ घाँसहरू। अनि अब दाना खानेले दाना खाइरहेछ यता है, घाँस खानेले घाँस खाइरहेछ। अनि एकदम बाख्रा पालन चाहिँ रमाइलो छ साथीहरू। यसरी दाना खाएर त मजाले यसरी मजाले यहाँनिर चाहिँ दाना चोकर दाना मकैको मिसेर दामी दामी बाख्राले चाहिँ सिनिक सिनिकको बाख्राहरू भएर यसरी आएर चाहिँ है मजाले चाहिँ आय स्रोत लिन सकिन्छ साथीहरू। रमाइलो पनि छ, गजब पनि, टाइम पास पनि, कमाइ पनि हुने, रमाइलो पनि हुने, एउटा व्यावसायिक रूपमा है एउटा उद्यमशील पनि बन्न सकिने, अनि कसैलाई रोजगार पनि दिन सकिने। सनक्कै बनायो हेर्नु त साथीहरू, सनक्कै। अब भरे पनि खाने, अहिले पनि खाने, यिनीहरूलाई केही फरक पर्दैन आइज, केही फरकै पर्दैन। सनक अहिले यत्रो भारी दुई भारी मकै घाँस है सनक्कै पारेर। अब खेतमा त्यसलाई खेत दल्यो कि आइज। यत्रो ठुलो भएर भने दुध खाएर यहाँ यसले चाहिँ पुरै अब यो माउले चाहिँ माउलाई नै दुध दिइरहेको छ हेर्नु त। यो बच्चा पनि ब्याउने बेला भयो, अनि दुध पनि दिइरहेको छ हेर्नु त। त्यो ठुलो माउ छ, अनि दुध चाहिँ दिइरहेको छैन त आमा होइन, माउभन्दा ठुलो छ बच्चा। यसरी सप्रिन्छ। खोर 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 सिनिक्कै पार्यो। अनि हुन्छ ल, यहाँ पानी पनि राखेको छ। अब यसले सिलाएर खाइरहेको छ। अहिले पनि अब यहाँ पनि छ यसरी बाख्रा थुप्रो। आइज। हेर हेर हेर। खोसलालाई यसरी नै खोसला बिछाइदिएको छ हो कि हेर्नु त यहाँ है, यसरी खोसला टङ्गमा बिछाइदिएर त्यो रमाइलो। यतापट्टि पनि पाठा, उतापट्टि भकारामा पाठा पसेको छ, त्यो खुवाउनु पर्ने यिनीहरूलाई। यतापट्टि बाँध्छ, यतापट्टि पाठाहरू बसिरहेको छ यतापट्टि खोरमा। त्यो ब्याउनु आँटेको म। अब यो खोर अलरेडी आइसक्यो। अब यसलाई अब मजाले सुत्ने, हावा खाने, बस्ने, खेल्ने यसरी बिछाइदिनु पर्छ नि साथीहरू। यसरी यो खसै हो, यसरी बिछाइदिएपछि फेरि फसल्ला प्रयोग गरेपछि दामी हुने लाग्दछ हो कि। तपाईँहरू यसो गर्नुहोस्, रमाइलो छ, दामी छ। मेरो अब अलिअलि खन्छ पनि, यहीँ सुत्छ, यहीँ ओछिन्छ। यो चाहिँ मेरो अब त्यो माउ ब्याउन आँटेको माउ लगभग ब्याउँछ होला आज हो कि। पुरै ब्याउन लागि छल छल भइरहेको छ माउ चाहिँ हो कि। ब्याउँछ साथीले पुरै ब्याउनको लागि चाहिँ रेडी पोजिसनमा मेरो चाहिँ खतरा भइरहेको छ। ल साथीहरू, आजको भिडियो लगभग लगभग यति नै। नेक्स्ट टाइम गरौँ ल। अहिले अब आजको भिडियो यति नै। फेरि खोरमा सोतर लगाएर यसरी राख्ने बाख्राहरूलाई, अनि चाहिँ मजा हुन्छ है। टक्क यसरी देखाएर राखेपछि बाख्राहरू फर्स्ट आउँछ मित्रहरू। कति जङ्गल चरेको बाख्रा आएकोहरू पाल्यो भने त कति बलियो बलियो छ। यो बलियोको चाहिँ कारण चाहिँ यसरी यसलाई सुत्नको लागि चाहिँ कम्फर्टेबल चाहिन्छ। यसलाई कुनै पनि चिजहरू कङ्क्रिटको प्रयोग गर्नु हुँदैन साथीहरूलाई। अझ भिडियो नै नेक्स्ट टाइम चाहिँ तपाईँलाई म देखाउने छु। निरन्तर तपाईँले भिडियो हेर्नु भएको छ, यसको लागि धन्यवाद। यदि साथीहरूले यसलाई भिडियोलाई मन पराउनु भने सेयर एन्ड लाइक सब्सक्राइब गर्नु होला र धेरै कृषकको माझ पुऱ्याउनु होला। यसो गरेर बिछाउनुपर्छ, ओछ्यान लाउनुपर्छ बाख्रालाई है।